पुम्दीभुम्दीको उल्लेरी डाँडा क्षेत्रमा हामी रहेका छौँ। यहाँ चाहिँ माछापुच्छ्रे, धौलागिरी।
93 वर्ष भने त एक पुस्ता भन्नु न, एक पुस्ता हो नि, ठुलो हो नि।
एक पुस्ता हो कि
भनेर गर्छु भनेर म आएको पनि होइन। म आए पश्चात यहाँनिर अलिकति अस्तव्यस्त जस्तो त्यस्तै त्यस्तै अनि विकासको क्रमहरू पनि अलिक कम नै देखियो। मैले गर्दाखेरि म यहाँ आएर बिस्तारै बिस्तारै त्यो चिज, यो बाटोघाटो बनाउनुपर्छ, हामीले सबै चिजको आवश्यकता पर्छ, पानी यता त्यता जहाँ सक्छ आफूले अलिकति केही समय दिन सकिन्छ भने त्यसलाई दिउँ, गाउँलेलाई एकताबद्ध गरौँ, हामी जातिभातीमा।
सम्पूर्ण नमस्ते। आज मिति 2078 साल मङ्सिर महिनाको 22 गतेमा हामी रहेका छौँ र विशेषतः आज हामी पोखरा महानगरपालिका वडा नम्बर 22 को पुम्दीभुम्दी उल्लेरी क्षेत्रमा आएका छौँ र उल्लेरी युवा क्लबको आयोजनामा आजदेखि सेभेन-ए-साइड फुटबल प्रतियोगिता सुरु हुँदैछ। यसको पूर्व सन्ध्यामा आज यहाँका स्थानीय र यहाँको क्लबले आगन्तुक पाहुनाहरूलाई आजका गण्डकी प्रदेशका अर्थमन्त्री रामजी प्रसाद बराल जीवन प्रमुख अतिथि हुनुहुन्छ भने उहाँसहितको टिमलाई स्वागतार्थ पञ्चे बाजाले स्वागत सत्कार गर्दैछ र यो सहित यो खेलको केही दृश्यहरू र यहाँको केही भागहरू तपाईँलाई यो भिडियो मार्फत हामी देखाउन चाहन्छौँ।
यतापट्टि अगाडिबाट यता फर्केर अब है, अलि अगाडि जानु, अलि अगाडि जानु। हाम्रो अर्थमन्त्री श्री रामजी बराल, महिमा गुरुङ, तिम्रो नाम भन्छ नाम
आज के कार्यक्रम छ?
के कार्यक्रम छ?
फुटबल।
नमस्कार छ है, नमस्कार। ल नमस्कार छ, नमस्कार।
गाउँ सुधारको तर्फबाट पनि आदरणीय म श्री गणेश बहादुर गुरुङज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। र यहाँहरूलाई मैले अघि नै भनिसकेको छ, हाम्रो आदरणीय विज्ञहरूबाट हामीले कार्यक्रममा दुई तीनजना भन्दा मन्तव्य नराखौँ भन्ने निर्णय आएको हुँदा आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यू माननीय गण्डकी प्रदेशका अर्थमन्त्री माननीय आदरणीय कमरेड रामजी बराल जीवनज्यूलाई म आफ्नो मन्तव्य राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
तपाईहरुसँग दुःख सुखमा सहकार्य गरेको एउटा सामान्य किसान परिवारमा जन्मेको व्यक्ति आज तपाई सबैको प्रेरणाले, तपाईहरु सबैको साथ सहयोगले एउटा महत्त्वपूर्ण जिम्मेवारी र दायित्वमा म पुगिरहेको छु, पुगिरहेको छ, हामीले देखिराखेका छौँ। साँच्चै गण्डकी प्रदेशको यो पोखरा महानगरपालिका वडा नम्बर 22 लाई पर्यटनको हब बनाउनु पर्छ भन्ने कुरा तपाई हामी सबैबाट आइरहेको छ र कर्मसत्व बन्दै जाने खालको स्थिति पनि देखिन्छ। हामी साँच्चै वडा नम्बर 22 मा प्रवेश गर्दै गर्दाखेरि शान्ति स्तूप तपाई हामी सबैले अनुभूति गरेका छौँ, पुम्दीकोट, त्यसपछि आएर नियाले डाँडा, भुम्दीकोट हुँदै थाप्ले हिल, यो उल्लेरी लगायतका जो असाध्यै महत्त्वपूर्ण स्थानहरू तपाई हामीले प्राप्त गरेका छौँ। यो प्रकृतिले हामीलाई वरदान स्वरूप दिएको छ। यसर्थ यो वडा नम्बर 22 गण्डकी प्रदेशकै पर्यटनको हब बन्ने खालका सम्भावनाहरू बोकेको छ र गण्डकी प्रदेश सरकारले पनि यसलाई विभिन्न ढंगले साथ सहयोग दिने प्रक्रियाहरू अगाडि बढेको कुरा पनि विदितै छ, यहाँहरू सबैले बुझ्नु भएको छ। पहिलो पर्यटकको गन्तव्य बनाउने हिसाबले तपाई हामी सबै क्रियाशील हौं, आफ्ना भूमिकाहरू त्यही ढंगले अगाडि बढाउँ। यसो हुन सक्यो भने सायद तपाई हाम्रो कर्तव्य पनि पुरा हुन्छ भन्ने कुरा हामी सबैले महसुस गर्न जरुरी छ। सँगसँगै तुलबहादुरजीले धेरै कुराहरू मसँग गरि नै राख्नु भएको छ एकातिर, अर्कोतिर टेकबहादुरजी अहिले हुनुहुन्न। साँच्चै टेकबहादुरजीको भूमिका असाध्यै अतुलनीय छ, किनभने थाप्ले हिललाई जसरी उहाँले महत्त्व दिएर त्यसलाई प्रवर्धन गर्नका निम्ति जुन भूमिका निर्वाह गरिराख्नु भएको थियो, सायद आज हाम्रो बीचमा भएदेखि हामी सबै कति खुसी हुने थियौँ होला भन्ने लागेको पनि छ। र उहाँले दिनुभएको योगदानलाई हामीले निरन्तरता दिँदै एकातिर भने फेरि सँगसँगै तुलबहादुर दाईसँगै जति पनि व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, तपाईँले अथक मेहनत गरिराख्नु भएको छ। साँच्चै यो असाध्यै रमणीय र महत्त्वपूर्ण स्थानलाई समृद्ध तुल्याउनका निम्ति, बाटोघाटाका हिसाबले पनि सुविधा सम्पन्न बनाउनका निम्ति, खानेपानीका हिसाबले पनि सुविधा सम्पन्न गर्नका निम्ति, खेल मैदानका हिसाबले पनि देखि लिएर जतिपय पर्यटकीय चाहिँ महत्त्वका ठाउँहरू छन्, तपाईँहरूले अघि नै भन्नुभयो, यहाँ सांस्कृतिक हिसाबले पनि नृत्य नाच र चाहिँ गीतबाट व्यक्त भइ नै सकेको छ।
राम्रो हिमालय आइरहेको छ हेर्नु। माछापुच्छ्रे सहित देखिएको यो हिम श्रृङ्खलामा खेलाडीहरू यसरी आफ्नो खेल कौशल प्रदर्शन गर्दैछन् सेभेन-ए-साइड फुटबल प्रतियोगिता मार्फत। आयोजक उल्लेरी युवा क्लब र यो पर्सेभाटीको क्लब बीच प्रतिस्पर्धा हुँदैछ, उद्घाटन खेल।
खेल सुरु भइसकेको छ। सम्पूर्ण
माछापुच्छ्रे हिम श्रृङ्खलाको फेदमुनि उल्लेरी युवा क्लबको आयोजनामा आजदेखि सुरु भएको सेभेन-ए-साइड फुटबल प्रतियोगितामा उद्घाटन खेलमा खेल भइरहेको छ।
प्रतिभा देखाइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। रातो जर्सीमा भएको खेलाडीहरू उल्लेरी युवा क्लबको तर्फबाट हुनुहुन्छ भने पिङ्क कलरमा रहनुभएका खेलाडीहरू सिंहमोती पर्सेभाटी युवा क्लबका साथीहरू हुनुहुन्छ।
पर्सेभाटीको सिंहमती युवा क्लब र उल्लेरी युवा क्लब बीचको उद्घाटन खेल गोल
यहाँ गोल हुन एक नम्बर
हुन सकेन। गोल लाइनबाटै तानेका छन् रेफ्रीले, गोलकिपरले। रेफ्रीले सिटी बजाए लगत्तै खेल सुरु भइसकेको छ।
निकै नै राम्रो सेभ गर्न सफल पर्सेभाटी युवा क्लब एक नम्बर विवेक श्रेष्ठज्यूबाट। निकै नै राम्रो डिफेन्डर, लङ पास त्यो पनि रोक्न सफल पर्सेभाटी डिफेन्डर। निकै राम्रो पासिङ थियो तर उहाँले कन्ट्रोल गर्न सक्नु भएन।
पछिल्लो क्रममा गाउँ बस्तीमा व्यक्तिहरू फर्किने क्रम बढ्दो छ धेरै ठाउँहरूमा। यसै क्रममा पुम्दीभुम्दीको उल्लेरी क्षेत्रमा के कस्तो छ, एकजनासँग हामी कुराकानी गर्दैछौँ। हजुरको परिचय सहित भनिदिनुहोस् न, के छ हजुरको अहिले पछिल्लो क्रममा कहाँ बस्नुभएको थियो, अहिले पछिल्लो क्रममा उल्लेरी क्षेत्रमा कहिलेबाट यहाँ स्थायी रूपमा बसोबास गर्न आइराख्नु भएको छ त?
नमस्कार, मेरो नाम गणेश बहादुर गुरुङ। म उल्लेरी गाउँ सुधार समितिको अध्यक्ष र म विभिन्न सामाजिक कामहरूमा छ। म विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पनि हो। म पेसाले भन्नुपर्दा म एक्स आर्मी हो, रिटायर आर्मी हो र म रिटायरको क्रमपछि बाहिर देश पनि गएँ। यसपछि मैले पोखरामा बसोबास गरेको थियो। पछिल्लो क्रम म अहिले 4 वर्षदेखि गाउँमा आएर बसेको छु र म त के भन्न चाहन्छु भने गाउँमा आएर बसेको छु र सामाजिक कामहरू लागिरहेको छ। र यो गाउँमा म आए पश्चात साथीभाइहरूलाई अलिक आकर्षण गर्ने कामहरू मैले कसरी गरेको छु भने एउटा गाउँमा हामीले गाउँठाउँमा जानुपर्छ, गाउँठाउँलाई मायामा गर्नुपर्छ। आफ्नो गाउँमा बाबुबाजेको पुर्खाको जो जमिनहरू छ त्यो अहिले बाँझोहरू छ सबै, त्यसलाई पनि केही खेती गराउन सकिन्छ। सके आफूले नसके गाउँघरमा बसेको दाजुभाइहरूसँग एउटा निमेक दिने उसलाई बा एउटा त्यो एउटा हाम्रो पर्व हुन्छ, त्यस्तो क्रमले गर्दा गर्ने कामहरू जसले गर्दाखेरि हाम्रो बाँझो जमिनहरूले पनि केही
जस तपाईँ आएपछि गाउँमा बाँझो पल्टेको जग्गा पनि पछिल्लो क्रममा उर्वरको रूपमा अथवा उत्पादनमा त्यहाँ परिणत भइरहेको छ, होइन?
त्यो भइरहेको छ। मैले खुदै पनि पहिला पनि मैले एउटा लाइभ भिडियो हालेको थियो जो म आफैले खेत रोपेको छु, लाइभ भिडियो हालेको थियो। त्यसमा धेरै भ्यू र धेरै कमेन्टहरू पनि आएको थियो। म आफै मान्छेहरू लगाएर गराएको थिएँ। त्यस्तै गरेर मैले एउटा दाइँको कार्यक्रम पनि मैले लाइभ भिडियो नै हालेको थिएँ। यसै गरेर मैले धान काट्ने बेलामा मैले उस हालेको थियो, जसले गर्दाखेरि अलिकति सन्देशहरू कमेन्टहरू पनि के आयो भने गाउँ फर्किनु पर्दो रहेछ, गाउँमा एउटा स्वस्थ जीवन छ जहाँनिर पोल्युसन छैन, स्वस्थ जीवन छ, अलिकति अर्ग्यानिक चिजहरू खान पाइन्छ, आफूले उत्पादन गरेको चिजहरू खान पाइन्छ भन्ने एउटा क्रमहरू।
जस्तै तपाईँ जस्तै व्यक्तिहरूलाई अब गाउँ फर्काउनको लागि पछिल्लो क्रममा त्यो तपाईँहरू जस्तो व्यक्तिहरू केही त फर्किँदै हुनुहुन्छ त केही व्यवस्थित तरिकाले बजारतिरै उन्मुख हुनुहुन्छ र उतै बस्दै हुनुहुन्छ, उहाँहरूलाई कस्तो खालको सन्देश दिन चाहनुहुन्छ?
म उहाँहरूलाई के सन्देश दिन चाहन्छु भने अब हाम्रो यो पोखरा महानगरपालिकाको वडा नम्बर 22 यो हो। पोखरा यहाँबाट नजिकै देख्न सकिन्छ, जो कि हाम्रो अब यहाँबाट पोखरा मात्रै 50 मिनटको बाटो छ, दूरी छ।
भने हामीले यहाँबाट घरमै रहेर हामीले पोखरामा अफिसियल कामहरू मात्रै जागिर पनि गर्न सकिन्छ। बिहान आफ्नो घरको अर्ग्यानिक खाएर गएर अफिस धाउन सकिन्छ। मोटरसाइकलमा हामी 45 मिनट 40-45 मिनटमा पुगिन्छ भने अफिस छुटेर पनि यहाँ आउन सकिन्छ। घर परिवारसँग गाउँमा बस्ने एउटा वातावरण हुनसक्छ। र यदि हामीले त्यहाँनिर व्यावसायिक एउटा कुनै किसिमको व्यापारहरू छ भने पनि गाउँमै बसेर हामीले त्यो गर्न सकिन्छ। यहाँ यति नजदिक छ भन्ने मेरो एउटा सन्देश के छ भने त्यस कारणले गर्दा तपाईँ हामी गाउँमै फर्केर गाउँमै बसेर यो नजदिकको बजारको व्यवसाय र हामी कार्यालय सम्बन्धी कामहरू पनि गर्न सकिन्छ भन्ने, त्यस कारणले गाउँतिर फर्किनुपर्छ, गाउँलाई माया गर्नुपर्छ भन्ने मैले त्यतापट्टि लाग्छ।
गाउँलाई अथवा तपाईँ गाउँमा आइसकेपछि कस्तो थियो गाउँ पहिला र अहिले कस्तो भयो, र तपाईँलाई ठ्याक्कै अब गाउँमा आउँदाखेरि त्यो कस्तो खालको महसुस हुन्छ यहाँ बसेर काम गर्दाखेरि?
ठ्याक्कै भन्नुपर्दा त म आफैले आफ्नो बढान गर्ने जस्तो हुन्छ, त्यति साह्रो उस त नगरौँ। तर के भन्दा म भर्खर मात्रै गाउँमा आउँदा अलिकति अस्तव्यस्त जस्तो स्थिति थियो। म गाउँमा एउटा सामाजिक अभियन्ता बनेर गर्छु भनेर म आएको पनि होइन। म आए पश्चात यहाँनिर अलिकति अस्तव्यस्त जस्तो त्यस्तै त्यस्तै अनि विकासको क्रमहरू पनि अलिक कम नै देखियो मैले गर्दाखेरि म यहाँ आएर बिस्तारै बिस्तारै त्यो चिज, यो बाटोघाटो बनाउनुपर्छ, हामीले सबै चिजको आवश्यकता पर्छ, पानी यता त्यता जहाँ सक्छ आफूले अलिकति केही समय दिन सकिन्छ भने त्यसलाई दिउँ, गाउँलेलाई एकताबद्ध गरौँ, हामी जातिभातीमा नबाँडौँ, हामी टोल छिमेकमा नबाँडौँ, समग्र गाउँलाई एक किसिमले एकताबद्ध भएर गऱ्यौँ भनेदेखि धेरै कामहरू गर्न सकिन्छ, सामाजिक कामहरूमा सफलता पाइन्छ भन्ने मैले त्यो सोच्दै गएर म सामाजिक कार्यक्रम म गर्छु, एउटा समाजसेवा गर्छु भनेर नआउँदा नआउँदै पनि मलाई यो आवश्यकताले त्योपट्टि लग्यो मलाई। त्यसले गर्दा म यहाँ धेरै कामहरूमा म आबद्ध छु। मैले रोटरी ग्राम उल्लेरीको पनि म अध्यक्ष हुँ, म विद्यालय व्यवस्थापन समितिको पनि म अध्यक्ष हुँ, यस्तै गरेर गाउँ सुधार समितिको पनि म अध्यक्ष छु। यस्तै गरेर अहिले बस्दैछ हाम्रो प्रतिभा
समय कसरी मिलाउनुहुन्छ, यति धेरै अध्यक्ष हुनु रहेछ?
हुन्छ, समय दिनु पर्दो रहेछ। अहिले भर्खर मात्रै हाम्रो यहाँ बाजा बजिरहेको छ। म बाजा बजाउने मान्छे होइन, गुरुङको छोरो, तर त्यो पार्टीलाई पनि मैले त्यसको प्रवर्धनको लागि पनि मैले अध्यक्ष भएर काम गर्दैछु उहाँहरूलाई। हाम्रो उहाँनिर हाम्रो बाजागाजा थिएन, हाम्रोमा बाजा केही थिएन, कुनै बागलुङबाट आएको कुनै टोलीहरू थियो, त्यसले केही नै बजाउँदो रहेछ। होइन, तिमीहरूलाई सिकाउनुपर्छ र तिमीहरूले चाहिँ हाम्रो यो लोप भइरहेको बाजाहरूको प्रवर्धन गर्नुपर्छ र हामीले चाहिँ त्यसको व्यावसायिक पनि गर्न सकिन्छ र गाउँको कुनै पनि कार्यक्रम पनि हामीले बाहिर ल्याउनु पर्दैन भन्ने एउटा उस लिएर हामीले गाउँले नै बाजा किनिदियौँ र उनीहरूले अहिले राम्रो बजाउँदैछ, व्यावसायिक पनि हुन लागिसकेको छ। यसरी सबै म्यानेज गरिराखेको छु मैले।
त्यही त, अब यो पुम्दीभुम्दीको सायद यो पोखरा क्षेत्रकै उच्च भागमा रहेको यो उल्लेरी क्षेत्र, साँच्चै यहाँ देखिने हिमश्रृङ्खला, पोखरा, स्याङ्जा लगायतका दृश्यावलोकनको लागि निकै लोभ लाग्दो ठाउँ होइन?
हजुर,
साँच्चै यो ठाउँमा आउने आगन्तुक पर्यटकहरूलाई तपाईँहरू गाउँलेवासीहरूले के दिँदै हुनुहुन्छ अथवा के दिन सक्नुहुन्छ र उहाँहरूलाई यहाँ चाहिँ आउन चाहनुभयो भने कसरी स्वागत सत्कार गर्नुहुन्छ त?
हामीले सबैभन्दा त कस्तो छ भने हाम्रो यो उल्लेरी गाउँ एकदम प्राकृतिक सौन्दर्यले भरिपूर्ण छ। जो पनि व्यक्ति यहाँ आउनुहुन्छ भने मन लोभिनुहुन्छ। उहाँहरू यो प्राकृतिक बनावट, यो गाउँको भूगोललाई देखेर त त्यसै लोभिनुहुन्छ। यहाँबाट देखिन सक्छ एउटा त गाउँ यति राम्रोसँग बसेको, व्यवस्थित किसिमले बसेको गाउँ छ, जहाँनिर पहिरोको डर छैन, खोला नालाको डर छैन, त्यो डर नभएको एकदम राम्रो बसोबास बसेको गाउँ। अनि यहाँको हाम्रो एकताको सन्देश छ। हामीमा विभिन्न जात छ, तर हाम्रो सबै यो जातिको एउटै सन्देश छ कि हामी एक हौँ भन्ने हाम्रो एउटा विवेक छ, त्यस्तो खालको छ। र हामीले जुनै पनि पाहुनाहरू आउनुहुन्छ भने यहाँबाट त एक त पाहुना आएपछि यहाँ रमाउने कार्यक्रम, यहाँबाट सधैँ स्याङ्जाको एकदम नै टाढा टाढाको ठाउँहरू देख्न सकिन्छ। यो आँखा यहाँ आउन साथ म आफैले कस्तो फिल हुन्छ भने, म पोखराबाट यहाँ आउँदा मलाई यस्तो फिल हुन्छ भने एकदम नै खुला ठाउँमा एकदम सास लिन पाइरहेको जस्तो, बजारमा बस्दा अलिकति उकुस मुकुस, अलिकति बजारको घना बस्ती, गाडीको धुलोको यो सबै चिजको पोल्युसन र सबै चिजले अलिकति आत्तीय जस्तो हुन्छ भने मलाई यहाँ आउँदाखेरि एउटा स्वर्गको अनुभूति जस्तो हुन्छ। त्यस्तै किसिमले अरूलाई पनि त्यो अनुभूति हुन्छ, उल्लेरी गाउँ यस्तो ठाउँ छ भनेर भन्नुहुन्छ। र हाम्रो गाउँमा आउने पाहुनाहरूले हामीले चाहिँ के गर्न सकिन्छ भन्दा, के गर्दैछौँ भन्दा हामीसँग एउटा होमस्टेहरू छ, जो होमस्टेहरूमा हामीलाई उहाँ चाहिँ एउटा अर्ग्यानिक खाना खुवाएर, गाउँकै उत्पादन अर्ग्यानिक खाना खुवाएर र यहाँबाट मनोरम दृश्यहरू हिम श्रृङ्खलादेखि लगायत सम्पूर्ण पोखरा अनि यो स्याङ्जाको धेरै भागहरू यस्तो ठाउँहरू यहाँबाट देख्न सकिन्छ। जस्तै पर्यटकीय स्थल हामीले पुम्दीको महादेव मन्दिर यहाँबाट देख्न सकिन्छ, काउडाँडा देख्न सकिन्छ, यहीँबाट सराङकोट देख्न सकिन्छौँ। हिमश्रृङ्खला त भन्नै परेन, यहाँबाट यति टाढा टाढा हिमश्रृङ्खलाहरू देख्न सकिन्छ। सायद आज अलिकति मौसमले भर्खर भर्खर मात्रै कोल्टो फेर्दैछ, बिहान सायद तपाईँले क्यामेरामा कैद गर्नु सक्नुभएछ होला यहाँको रमाइलो ठाउँहरू भन्न चाहन्छु।
देखिसक्यो, कैद भइसक्यो एकदम।
प्रति व्यक्तिलाई हामी होमस्टे शुल्क एक नाइट स्टेको चाहिँ हामीले 1000 रुपियाँ गराएका छौँ।
अनि होमस्टेको नाम भनिदिनु न एकचोटि।
होमस्टे उल्लेरी सामुदायिक होमस्टे भनेर हामीले सञ्चालन गरिरहेको।
कति अहिले सिट क्षमता अथवा कति पर्यटकलाई एक रातमा बसाउन सक्नुहुन्छ?
अहिले हामीले यो खेलको माध्यमलाई हेरेर अहिले हामीले चाहिँ 70 जना जतिलाई हामीले क्यापेसिटी बनाएको छौँ हामीले। र बाँकी टाइममा अब हामी यसको लागि हामी अलिकति बढाउँदैछौँ, घरहरू पुरानो घरहरूलाई मर्मत गराउँदैछौँ हामीले। त्यसले गर्दाखेरि हामीले 50देखि 100सम्मलाई गराउने भन्ने हाम्रो योजना छ।
हस्, धन्यवाद। यो समय र जानकारीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। हस्, धन्यवाद।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो यहाँका एक स्थानीय हुनुहुन्थ्यो र उहाँहरू अहिले होमस्टे पनि सञ्चालन गरिराख्नु भएको छ। अहिले 70 जना क्षमतालाई उहाँहरू चाहिँ एक रातमा व्यवस्थापन गर्न सक्नुहुनेछ र यो प्राकृतिकको निकै रमणीय क्षेत्र यहाँ आउने आगन्तुक पाहुनाहरूलाई उहाँहरूले स्वागत सत्कार गर्नुहुनेछ र उहाँहरू बाहिर जागिरको सिलसिलामा विभिन्न क्षेत्रमा गएर आफ्नो क्षेत्र छोडिसक्नु भएको थियो। यद्यपि पछिल्लो क्रममा यहाँ आइसकेपछि यी बाँझो जग्गाहरूलाई पनि उहाँहरूले उर्वर भूमिको रूपमा परिणत गर्दै हुनुहुन्छ। उहाँहरूसँगै अरू व्यक्तिहरू पनि यसरी गाउँ फर्किने अभियानमा लागेको कुरा पनि उहाँले जानकारी गराउनु भएको छ।
हजुर, होमस्टे छ सर।
हामी सामुदायिक होमस्टे उल्लेरी सामुदायिक होमस्टे क्षेत्रमा पनि रहेका छौँ। हामी देख्न सक्छौँ यो अर्ग्यानिक फलफुल तरकारी, हरियो फलफुल तरकारी यसरी लटरम्मै फलिरहेको देख्न सक्छौँ। यी तपाईँहरू यहाँ आउनुभयो भने यही हरियो परियो सागसब्जी सहित खान पाउनुहुनेछ। केही समय अगाडि यहाँ काँक्रा लगाएर काँक्रा खानुभएको थियो। पक्कै पनि पोखरामा धेरै व्यक्तिहरूले यो यहाँको लोकल काँक्रा यो छुट्टै पहिचान बनाएको मादले काँक्राको रूपमा परिचित पुम्दीको उल्लेरीको अझ विशेष।
30 रुपियाँ लियो, 40 30 रुपियाँ लियो भने 3-4 मुठा झ्याप्पै हो। 30 40 धेरै लियो, 50 लियो भने त्यहाँभन्दा कति लियो।
खोइ मानसिंह दाइले कति लाँदै गर्नुभएको, मलाई त थाहा छैन। हाम्रो।